यो घुमाउनेको पुल नबनेको, यो पुल बनेको भए हामीलाई सहजै त उता पारी तर्न सजिलो हुन्थ्यो। यो साँच्चै हो। सम्पूर्ण नमस्कार। आज हामी यो ब्यासतिर बेलबासबाट चाहिँ नि चितवन हामी नारायणघाट जाँदैछौँ। यो बुद्ध सिंह राजमार्ग हुँदै सारङघाट हुँदै यो बाटो हामी जाँदैछौँ। यो बाटो चाहिँ अत्यन्तै धुलो भएको कारणले गर्दा मैले मास्क लगाएको छु। त्यति मात्र।
तपाईँ त माछा मार्ने मान्छे भन्छ यार पछि। तपाईँले त पाल्पाको त्यो माछा मारेछ भने अनि तपाईँ त्यस्तो तारी म पनि तारी हिँडेको थिएँ मैले लामा। अनि तपाईँले के सफा बाटो बाटो हिँड्न भने मैले त्यो ढुक्काको त।
ल साथीहरू, हामी बेलबासबाट सारङगढ घुमाउने हुँदै नवलपरासी गैँडाकोट जाँदैछौँ। मसँग चाहिँ मेरो भेना सोमबहादुर थापा हुनुहुन्छ। यो बाटो अफरोड अलिकति धुलो मैलो बढी भएको कारणले गर्दा अलिकति हामी सेफ्टी तरिकाले चाहिँ जानुपर्ने हुन्छ। यसमा प्लास्टिकहरू रेनकोटहरू ल्याएर जानुपर्छ। अहिले भने हामी ब्यास नगरपालिका वडा नम्बर 13 को यो सुँडे भन्ने ठाउँमा आइपुग्यो। यहाँ भेना मसँग हाम्रो भेना पनि हुनुहुन्छ, उहाँले पनि सेफ्टीको लागि ज्याकेट लाउँदै हुनुहुन्छ। यहाँ सानो बजार रहेको छ। यो ठाउँमा हामीले खानेकुराहरू, पानीहरू, चाहिने सामानहरू किन्न सक्छौँ। ल यहाँ दिदीले रक्सी पार्दै हुनुहुन्छ। यो लोकल रक्सी हो, एकदमै स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। कुखुरा यहाँ देख्न सकिन्छ। भाइ बाटो कस्तो छ तल? तल घुमाउने जाने बाटो के पुगिन्छ नि है? ल हामी चाहिँ यो बाटो सर्टकट हुन्छ भनेर यो बाटो आएको हो। हामी मुग्लिनबाट नगइकन यो बाटो धेरै सर्टकट, अलिकति गाडीहरू नआउने कारणले गर्दा हामीले यो बाटोलाई चोइस गरेको छौँ। लगभग अब हामी 1.5 घन्टामा घुमाउने पुगिन्छ होला। हुनुभएको छ। यो ठाउँ चाहिँ बन्दीपुरको मास्ती गाउँ हो। हामी एकचोटि बजारतिर जान्छौँ है। यहाँ साना साना टहरा घरहरू पनि रहेको छ। यहाँ अगाडि भलिबल खेल्ने ग्राउन्ड पनि रहेछ, सामुदायिक भवन। ल यतापट्टि के के छ? यो बाटो हुँदै उता पारी गाउँ जाने झोलुङ्गे पुल पनि रहेछ। झोलुङ्गे पुलबाट हामी बैदी गाउँ जान सकिन्छ। यो बैदी भनेको देवघाटमै पर्छ क्या हो है। ल खाजा खान पऱ्यो भने यता होटेल पनि रहेछ। अहिले पनि हामी सारङघाटमा आइपुगेको छौँ। यो सारङघाटको खोला रहेको छ। यो खोलाबाट अलिकति बर्खामा यहाँबाट तर्न सकिँदैन। अहिले पनि यहाँ खोला अलिकति बाइकको लागि गाह्रै छ। यहाँ पनि एउटा पुलको आवश्यक छ। यहाँ विभिन्न राजनीतिक नेताहरूले यस्ता चिजहरू नहेरेको कारणले गर्दा यस ठाउँका मानिसहरूलाई आवत जावत गर्नको लागि धेरै समस्या परेको छ। यहाँ देख्न सक्नुहुन्छ जम्मा यो बगरै बगर छ। यो बर्खाको बेलामा कोही मान्छे बिरामी पर्यो, कोही मान्छेलाई हस्पिटल दौडाउन पर्यो भने पनि यहाँबाट लान सम्भव छैन। त्यो कारणले गर्दा यस्ता चिजहरूलाई हेर्न आवश्यक छ। अहिले हामी रेस्ट पानी पिसाबको लागि यहाँ सारङघाटको मुखामा रहेका छौँ। यो उतापट्टि देख्नुभएको यो ठाउँ सारङघाट हो। बाटो चाहिँ एकदमै अफरोड भएको कारणले गर्दा अलिकति थकाइ बढी लाग्छ, तर गाडीहरू त्यति नआउने, गाडीहरू यहाँ डिस्टर्ब नहुने कारणले गर्दा यो जानको लागि सेफ्टी चाहिँ धेरै सेफ्टी छ। यो वन जङ्गल हरियाली चिजहरू हेर्दै जानको लागि धेरै आनन्द आउँछ। यो धेरै सर्टकट छ यो बाटो है, केही डिस्टर्ब छैन। त्यो भएर एकोहोरो चाहिँ यहाँबाट जान सकिन्छ। राम्रो चौतारो रहेछ। ल अहिले भने हामी घुमाउने तनहुँ जिल्लाको यो अन्तिम घुमाउने बस्तीमा आइपुगेका छौँ। अहिले भने हामी तनहुँ जिल्लाको यो घुमाउने ठाउँमा आइपुगेको सकेका छौँ। यो अन्तिम हो, यो चितवनसँग जोडेको ठाउँ। यहाँ चाहिँ एउटा सानो बस्ती रहेको छ, जुन ठाउँमा आउनको लागि हामीलाई लगभग 1.5 घन्टाभन्दा समय बढी लागेन। हामी भिडियो गर्दै आएको कारणले गर्दा, हामी बोल्दै आएको कारणले गर्दा अलिकति समय लाग्यो। यस यहाँ एकछिन एउटा बस्ती सहर सानो बजार रहेको छ। गाडी कति बजे छुट्छ नि दमौलीको लागि? यहाँ आउँदैन गाडी? ए यहाँबाट जाँदैन? ए यहाँ बढी मात्रामा गुरुङ मगरहरू के छ यहाँ? सबै छ है। तपाईँहरू बजार जान पर्यो भने कता जानुहुन्छ नि? नारायणघाट है। यहाँबाट ऊ त्यहाँ निस्क्यो, त्यहाँबाट जान सजिलो भयो है। त्यहाँ त्यो नारायणघाट जानको लागि कति समय लाग्छ अब यहाँबाट? 20-25 मिनटमा पुगिन्छ है। अब हामी लगभग 20-25 मिनटको समयमा हामी नारायणगढ पुग्छौँ। यहाँ मसँग हाम्रो भेना हुनुहुन्छ। ल भेना, कस्तो छ आजको यात्रा, कस्तो लागिरहेछ?
हजुर, यात्रा राम्रो छ, राम्रो भइरहेको छ।
राम्रो छ?
हजुर, फर्स्ट टाइम आएको।
यो फर्स्ट टाइम हो? अनि ज्यान दुख्ने काम त भएन?
त्यस्तो त बानी भएपछि के गर्नु।
ल म यसो यतापट्टि यसो भिडियो गरेर आउँछु है। मेरो बाइक आएर रहेको छ यहाँ, डोजर देख्न सक्छौँ। यहाँ अटो रहेछ, अटो। ए यहाँबाट नि अटो लाग्दो रहेछ। पारिपट्टि यहाँ एउटा झुलुङ्गे पुल छ, यो तनहुँ जिल्ला र चितवन जिल्ला जोड्ने। यो घुमाउनेको पुल नबनेको कारणले गर्दा हामीलाई अलिकति समस्या परेको छ। यहाँ बाइक लिएर जानको लागि पनि गाडीहरू यहाँबाट पास हुँदैन। पुल बन्ला बन्ला जस्तो गरेर पनि काम पनि सुरु भएको थियो, बिचमा छोडे चाहिँ किन हो?
अब खै ठेकेदार त्यस्तो हो कि के हो कि तनाव छ।
यो ठेकदार भन्दा नि माथि केन्द्रीयबाट अथवा यो मुगलिनतिरबाट चाहिँ नि अलिकति यहाँ बन्न नदिएको दबाब दिएर चाहिँ नि उहाँहरूको चाहिँ व्यापार व्यवसायहरूलाई असर गर्छ भनेर यहाँबाट नदिए जस्तो लाग्छ कि। यो बाटो नत्र भन्दा यो घुमाउनेबाट होइन, यो खुल्ने भन्ने बित्तिकै त यता पोखरा जानको लागि जम्मा 29 किलोमिटर है।
दमौली जानै 29 किलोमिटर।
हामी उता दमौलीबाट आयो कि, हामी उताबाट घुम्न परेको भए कति समय लाग्थ्यो।
29 किलोमिटर हो, राम्रो बाटो अनुसार।
यहाँबाट आएको हामी यसो भिडियो गर्दै खेली खेली आउँदै गर्दा चाहिँ नि आनन्द आयो कि यता। अझै यो बाटो बनेको भए कति तपाईँहरूलाई सहज हुन्थ्यो कि है।
यो पुल त यति अवस्थामा छ है।
हजुर,
के छ अब यो यसलाई फेरि सुरु गर्ने के भएको छ कुरो तपाईँहरूको त्यहाँ जिल्लामा जाँदा?
यो सुरु हुने त भनेको हो तपाईँको यसको त्यो यो के भन्छ आर्स चाहिँ भनौँ न ड्रेन चाहिँ आउट भयो कि।
हजुर। ए त्यो नराख्ने,
पहिला यो मुग्लिनको सेम ड्रेन हो, यो डिजन हो यो।
सेम डिजाइन थियो है।
अहिले के भयो भने अहिले नदी बढेको अवस्थाले गर्दा सामान पनि यहाँ चितवन जलप नेपालमा बनिसकेको थियो, यसको त्यो आर्ट्स बनिसकेको थियो।
हजुर। ए यसको लागि
त्यो के भयो भने अहिले फेरि त्यो डिजाइन फेरेर हाइट बनाउनेतिर भन्ने भएर रोकाइदियो काम।
ए फेरि त्यो त काम नबनाउने उपाय हो कि त्यो भनेको त, लम्ब्याउने उपाय।
यहाँ त ऊ पनि एक्चुली आएको त रगलग्न छ।
हाइट बनाउने भन्छ, अब के गर्छ अब
यही स्ट्रक्चरमा त्यो हाइट बन्छ अरे?
त्यही त भनेर रोकेको त अहिले, नत्र सामान बनिसकेको थियो जलप नेपाल कम्पनी प्रालीमा।
ओहो होइन, यो यति बनेको भए यहाँको मान्छेहरूलाई होइन भोलि दुख बिमार हुँदा सामानहरू ओसार पसार गर्नको लागि।
तर यतिमै बनाए पनि यहाँ त्यति असर, पानी बढेर आयो भने असर पार्दैन, किनकि तपाईँको यो जुन भन्ने जग चाहिँ रक छ नि त, रकको कारणले गर्दा पल्टाउनु सक्दैन।
हजुर हजुर हो, पल्टाउनु सक्दैन, सक्दैन। यो रक छ त्यहाँ,
माटोको जग र यो पहाडको जगमा फरक हुन्छ नि त।
फरक छ, फरक छ।
यहाँ त पुरै पहाड खनेरै कोपेर हालेको,
ए यसको के पानी बढ्दा यसको बाफ, यसको बाफ
पानी पुलैबाट नगए पनि ऊ हुन्न। तर डाँडुङ्गाको पुल माथिबाट पानी बढ्दा नि त्यो केही भएन, तर त्यो ठाउँमा त पहाड त छैन नि, तर अनि पल्टाउन सकेन। यो त झन् पल्टाउने सम्भवै हुँदैन कि,
छैन छैन, जम्मै यो चट्टानमाथि छ यतापट्टि नि है।
दुईपट्टि चट्टान हो।
भनेपछि यो त ऊ होइन मस्जिद होइन?
त्यही त नि, जुन नेता जितेर आए पनि यसलाई यसो यो विषयवस्तुलाई उठान गर्ने, जित्ने, त्यसपछि आएर चाहिँ नि काम पनि नगर्ने होइन, दबाब पनि नदेखाउने, नदिने।
त्यही नै भयो कि देखाउँदै।
होइन, यहाँ त ऊ पनि आएको थियो कि।
ल गाडी चाहिँ नि यहाँसम्म आउँदो रहेछ यो दमौलीबाट। यो दमौली मास्ती सारङघाट प्युघर हुँदै घुमाउनेसम्म लेखिएको छ। जोस गाडी यहाँसम्म आउँदो रहेछ। ए दुई दुईवटा अन्डा एउटा प्लेटमा खोस्टाएर नुन ल्याएर दिउँ न है। काट्नुभएको त यो बेसार हो,
बेचारा।
आफ्नै उत्पादन, आफ्नै घरको उत्पादन, लोकल
आफ्नै घरको भन्नु पऱ्यो बाबु, अब के गर्ने, किनेर पनि अब 400 रुपियाँ किलो भन्छ।
बेसार है, महँगो छ।
त्यो नि मिक्स हुन्छ, राम्रो हुन्न बनाउने।
मिक्स हुन्छ त्यो पनि, के के धुलो मिसाइदिन्छ। तपाईँको होटेल हो? तपाईँहरूको पहिलाको गाउँ बस्ती कता हो त?
माथि छिम्केश्वरी।
छिम्केश्वरीबाट आउनुभएको? छिम्केश्वरी यता हो?
यो माथि डाँडा।
एउटा माथि डाँडा है। ए
छिम्केश्वरी डाँडाबाट हिमाल पनि प्रत्यक्ष देख्छ।
देखिन्छ है। यहाँबाट कति लाग्छ छिम्केश्वरी जानको लागि?
पैदल यात्रा त 8 घन्टा,
ओहो,
मोटरसाइकलमा 3 घन्टा।
धेरै टाढा रहेछ पैदलमा।
टाढा नि।
हजुर,
फाग पूर्णिमा छिम्केश्वरी मेला जानलाई मान्छे 2 बजीबाट उठेर जान्छ।
रातिको 2 बजे। हामी यहाँ फ्रेस हाउस पनि रहेछ है, यहाँ कपडा सिलाउने ठाउँ पनि रहेछ। चट्ट परेर। के हो नि बहिनी यो कपडा सिलाउने पसलको नाम? तिला। ए कपडा सिलाउनुहुन्छ? ए ल, यतापट्टि चाहिँ फ्रेस हाउस। ए हामी दमौलीबाट हो, उता आज परासी जाने भनेर निस्किया हो। कसरी छ दिदी मासु? ए यता झन् सस्तो रहेछ नि, उता दमौलीतिर झन् महँगो छ।
मलाई त नदेखाउनु है घरलाई।
के अरे कहाँबाट लिएर आउनुहुन्छ नि कुखुराहरू चाहिँ? हजुर, जुगेडी यता पारी चितवनतिरबाट?
240।
ए ल ल, यतापट्टि पनि राम्रो ठाउँ रहेछ। यता त बजार रहेछ त दाइ। हो यहाँ त एकदमै ठुलो ऊ रहेछ नि त पसल। यता गाउँ माथि। ल है, म तपाईँलाई यो घुमाउने बजार यो ठाउँ देखाउँदैछु। यहाँ चाहिँ धेरै चिजहरू पाइँदो रहेछ। यो पसलहरू पनि रहेछ, कपडा पसलदेखि लिएर मासु पसलदेखि लिएर हरेक प्रकारको पसलहरू रहेछ यहाँ, हामी देख्न सक्छौँ। जस यहाँको मान्छेहरूलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ यहाँ पाइँदो रहेछ। ल अहिले भने हामी घुमाउने बजारमा आएर अन्डा खाँदैछौँ। हामीले केही पनि खाएको छैन बिहान। ल बिहान सुरु सुरु खानु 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 सुरु गर्नु।
ल ल चल आउनु न
एक कुन ग्यासमा एउटा होला
युट्युबमा जस्तो चाहिँ कति कप एकचोटि खाइदियो खप्छु भात।
अनि ल खानु खानु। ल ठिक छ नि है? तातो छ कि छैन?
अब खायो नि त होइन,
तातो छ? ए ल अघि नै उयो सुन्नुभयो होला क्या।
चिसो भइसक्यो।
युट्युबमा देखाएको साँचो कि झुटो होला?
साँचो हो, आउँछ।
साँच्चै होला होइन होला?
साँच्चै हो। यो आदिकवि भन्नुभएको त मावि भने, ए मैले त यताको रहेछ, म त दमौलीको आदिकवि क्याम्पस बनाएको हो क्या, होइन रहेछ।
यो त नागाहरूको बाबु
ल घुमाउनेमा आएर चाहिँ अन्डा खाँदैछौँ हामीले नास्ताको रूपमा।
मोबाइलको धन छैन, नाना किसिङ गर्दै हिँड्यो।
उसुलेको अन्डा हाम्रो गाउँमा चाहिँ 35वटा छ।
19वटा त मैले पनि खायो।
35वटा खाएको हाम्रो।
ए 35वटा।
तर भनेपछि पाँच खाएको खानु।
तपाईँले कति खानुभयो अरे?
19वटा।
19वटा अन्डा खानुभयो?
त्यो पनि यत्रो यत्रो अन्डा होइन, यत्रो
के को अन्डा? हाँसको?
खोइ के को शान्ति सेना जाँदाखेरिमा खाएको हो।
ए लाउरे हुनुहुन्छ तपाईँ? नेपाल आर्मी? ए भनेपछि विदेशतिर त कुखुराको अन्डा दिएन जस्तो।
खोइ कुखुराको अन्डा त कुखुरा त यत्रो हुन्थ्यो, यत्रो कुखुरा तर 400 ग्राम जति हुन्थ्यो होला। त्यो कुखुरा 8 जनाले चलाउँथ्यो।
ए
साह्रो भएन।
साह्रो होइन, यत्रो चौटा काट्यो भने यत्रो हुने,
पकाएपछि फुक्ने।
शरीर चाहिँ यस्तो हुने नि।
यहाँसम्म चाहिँ गाडी आइपुग्छ। यहाँबाट हामी तल गाडी लान सक्दैनौँ, बाइक लिएर जाने हो। बाइकको त्यहाँ पुल छ एउटा, त्यो पुलबाट पास भएर चितवन, त्यहाँबाट हामी त्यहाँ चितवनको हाइवेमा निस्किन्छौँ। जाउँ। ल खतरा खतरा देख्यो होला यहाँ चस्मा लगाएको त।
मास्क त लाग्छ, मास्क मास्क
हँ? अघि नै किन्न लाग्यो चस्मा भने।
अघि त छैन त्यो।
ल अहिले चाहिँ भेनाले चस्मा लाउनु भएको छ है। अब यो हाइवेमा यो ग्लास चाहिन्छ, नत्र पनि धुलो उडेर आउँछ, किरा आउन सक्छ। ल हामी जान्छौँ है। अब हामी यो पुल हुँदै चितवन छिरे, त्यो हाइवेमा छिरेर त्यसपछि हामी परासी जान्छौँ। ल अहिले हामी घुमाउनेको यो तनहुँ जिल्लामै पर्छ अहिलेसम्म। यो घुमाउनेको मुखमा आइपुगेको छौँ। यो बाटो यहाँ तलपट्टि एउटा झोलुङ्गे पुल रहेको छ, यहाँबाट चाहिँ बाइक तार्नुपर्ने छ। अब बाटो कस्तो छ, यो पुल चाहिँ अलिकति बाङ्गिएको छ अरे यो बर्खाको बेलामा पानीले गर्दा अलिकति जानको लागि पनि अलिक गाह्रो छ जस्तो छ। दुईजना चाहिँ जान सकिँदैन, भेना हिँडेर जानुपर्ने हुन्छ, म बाइक लिएर आउँछु। अलिकति डेन्जर, अलिकति बाङ्गो बाङ्गो रहेछ। यो पानीको बर्खाको कारणले गर्दा चाहिँ अलिकति यो पुल बाङ्गिएको छ पहिलाको भन्दा। अलिकति गर्नु पर्यो। ल यहाँ चाहिँ यो इलाका प्रहरी कार्यालय सारङ्गघाट भनेर यहाँसम्म चाहिँ तनहुँ जिल्ला पर्छ। यो पुल पारिपट्टि चाहिँ चितवन जिल्ला रहेको छ। हो यहीँ हो घुमाउनेको पुल नबनेको, यो पुल बनेको भए हामीलाई सहजै त उता पारी तर्न सजिलो हुन्थ्यो। यो नभएको कारणले गर्दा अलिकति यो पुलमा बाइक कटाउनु पर्ने छ, अलिकति समस्या छ। अलिकति यो समयमा यो पुल बनेको भए यहाँको मान्छेलाईदेखि लिएर उता बाहिरबाट आउने आवत जावत गर्ने मान्छेहरूलाई सहज हुने थियो। अलिकति गाह्रो भएको छ यो कारणले गर्दा।
यहीँदेखि भेडी मान्छे डुम्बादेखि गएको थियो क्या, त्यस्तै पुरा भएर गएको थियो कि हो।
ल यहाँ सानो बजार रहेको छ है। ल भेना अब तपाईँ हिँडेर ट्याक्क यो लिएर जानु पऱ्यो है। ल यो पुल उता पारिपट्टि चाहिँ नि यो चितवन जाने हाइवे रहेको छ।
परिवार नै छ ढुङ्गा।
यो चाहिँ नि मेरो तेस्रो चोटि हो, म यो पुलबाट बाइक तार्दै गरेको तेस्रो चोटि हो। त्यसैले मलाई खासै त्यो डर भन्ने चाहिँ फिल चाहिँ आएको छैन। अलिकति यो बर्खाको समयमा पानीले गर्दा यो पुल चाहिँ अलिक बाङ्गिएको छ, त्यही भएर अलिकति होसियार चाहिँ हुनुपर्ने छ है। है साथीहरू, पुल चाहिँ एकदम टेढो भएको कारणले गर्दा मलाई बाइक तार्न धेरै समस्या भयो। अलिकति यो ठाउँमा अलिकति पुल एकदमै यो पानीले गर्दा यो टेढै पाडै भएको रहेछ। बल्ल तल्ल बाइक तारियो। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो बाङ्गो छ यो पुल, यतापट्टि पनि बाङ्गिएको छ, उतापट्टि पनि बाङ्गिएको छ। अलिकति समस्या छ यहाँ। जोस् अलिकति अब बल्ल आनन्द फिल भएको छ। पुल त पुरा बाङ्गिया रहेछ है सर है।
बर्बाद बनाएको नि पुल त।
ओहो यसलाई त
सबैको भए यो त सबै, यो पनि जालीहरू पनि राम्रो छैन सबै। यो जालीहरू जुन चेन्ज गरे अहिले, चेन्ज गरे हो।
यो चेन्ज गरे हो।
नभए यो सबै यो पनि गएको थियो क्या सबै जालीहरू।
ए
यति माथि हाल्यो भने पानी आएको है।
यसलाई पनि छोएको है पानीले।
छ नि सपोर्टिङ सबै छैन यताको सपोर्टिङहरू सबै गइसक्यो।
ओहो अँ त नि पहिला पनि लिएर जानुहुन्थ्यो। खतरा रहेछ पुल, बाङ्गिया रहेछ, डर लाग्यो मलाई। ल साथीहरू, हामी अब तनहुँ जिल्लाबाट यहाँ हाइवेमा यो चितवन जिल्लामा प्रवेश गर्दैछौँ। अब हाइवेमा आइसकेको छौँ हामी। ल